नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको जुन सागर डिस्टिलरी लिमिटेड थियो, यो कम्पनीले पनि सर्वसाधारणलाई आइपिओ निष्कासन गरेर पनि हिजोको डेटमा चाहिँ क्लोजिङ भइसकेको छ होइन। अब यो सागर डिस्टिलरी लिमिटेडको आइपिओमा चाहिँ लगानीकर्ताको ओहिरो लागेको छ होइन। कतिजना लगानीकर्ताले यो कम्पनीको आइपिओमा आवेदन दिए होइन, अहिलेसम्म कति आवेदन पर्यो र कतिजनालाई यो कम्पनीको आइपिओ प्राप्त हुनेछ, यी यावत विषयमा आजको चाहिँ भिडियोमा छलफल गर्नेछौँ अर्थात् जानकारी दिनेछौँ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो कम्पनीले सागर डिस्टिलरी लिमिटेडले चाहिँ पहिलो भनेको 72 करोड 60 लाख यसको कम्पनी चुक्ता पुँजी रहेको थियो। अब चुक्ता पुँजीको 20%ले हुन भने 14,52,000 किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डबाट यो कम्पनीले चाहिँ अनुमति पाएको थियो। यसमा यो सागर डिस्टिलरी लिमिटेडले चाहिँ वैदेशिक रोजगार गरेका नेपालीहरूलाई 10%ले हुन भने 1,45,200 किता चाहिँ यसले बाँडफाँड गरिसक्यो होइन। त्यसपछि केही प्रतिशत चाहिँ म्युचुअल फन्डलाई भनेको 72,600 किता र यसले चाहिँ कम्पनी कर्मचारीलाई 29,040 किता यसले निष्कासन गरेर बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ 11,90,640 किता चाहिँ जेनरल पब्लिकलाई अथवा सर्वसाधारणलाई कम्पनीले निष्कासन गरेको थियो होइन। अब कम्पनीले भदौ 30 गतेदेखि सर्वसाधारणको लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले कुल चाहिँ 11,90,640 किता निष्कासन गरेको थियो। अब उक्त आइपिओमा होइन भदौ 5 गते आइतबार बेलुका 5 बजेसम्म चाहिँ अन्तिम समयसम्म चाहिँ यसको 23,52,493 जना आवेदकले चाहिँ करिब 2 अर्ब 65 करोड 11 लाख 5 हजार किता सेयरको लागि चाहिँ आवेदन दिइसकेका छन् होइन। जुन चाहिँ मागभन्दा 22.25 भनेको 22.25 गुणा बढी आवेदन परेको छ भने अब धेरै ठुलो आवेदन हो यो चाहिँ। अब यो कम्पनीको आइपिओमा लगभग लगभग भनेको प्राप्त गर्ने 1,19,064 जनाले कम्पनीको 10 किता आइपिओ प्राप्त गर्दैछन्। अहिले निष्कासनै गरेको चाहिँ जम्मा 11,90,640 किता मात्रै निष्कासन गरेको हो भने जम्मा 1,19,064 जनाले मात्रै कम्पनीको 10 किता आइपिओ प्राप्त गर्ने भयो भने अब चाहिँ बाँकी रहेका भनेको चाहिँ 22,33,429 जनाको चाहिँ हात खाली नै रहनेछ है यो सागर डिस्टिलरी लिमिटेडको आइपिओमा चाहिँ होइन। अब पर्ने चान्सको सम्बन्धमा हेर्ने हो भने यसको चाहिँ लगभग धेरै ठुलो आइपिओ परेको छ है। 23 लाख जनाले यो कम्पनीको आइपिओको लागि अप्लाई गरेका छन् भने अब 20 जनामा एकजनालाई पर्ने चान्स छ है। अब भनेपछि एकदमै न्यून छ पर्ने चान्स है, 20 जनासँग चाहिँ कम्पिटिसन गर्नुपर्ने छ होइन। अब यो कम्पनीको आइपिओ कहिले बाँडफाँड होला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसको बाँडफाँडको सम्बन्धमा चाहिँ अब प्री अलटमेन्टको काम चाहिँ आजदेखि हुनेछ। अब हिजो सम्म चाहिँ लास्ट डेट थियो भने आज चाहिँ डाटा भेरिफिकेसनको काम हुने भयो होइन। त्यसो गरेर अब त्यसपछि भोलि पर्सिदेखि त 2-4 दिन त अब यसको बिदा नै हुन्छ होइन। बिदा भइसक्यो भने धेरै ठाउँमा चाहिँ बिदा पर्ने भएको हुनाले अब यो प्री अलटमेन्टको कामहरू पनि टाइममा नभ्याउने भएको हुनाले चाहिँ अब बिचमा फेरि दसैँ पनि आइहाल्छ होइन, दसैँको बिदा पनि पर्छ र यी सबै कुराहरू चाहिँ दसैँको बिदा भयो अनि डाटा भेरिफिकेसनको काम भयो, प्री अलटमेन्टको कामहरू गर्दा गर्दासम्म यदि समयमै भ्याइयो भने पनि असोज 23 गते बिहिबार अर्थात् असोज 24 गते शुक्रबारसम्म चाहिँ यो कम्पनीको आइपिओ बाँडफाँड हुन्छ है। अब त्योभन्दा अगाडि चाहिँ होला जस्तो मलाई लाग्दैन होइन। अब किनकि यसको पनि डाटा भेरिफिकेसनको कामहरू हुन्छ होइन, प्री अलटमेन्टको कामहरू सबै कामहरू गर्दाखेरि धेरै टाइम लाग्ने भएको हुनाले बिचबिचमा बिदा पनि पर्यो, दसैँ पनि पर्यो होइन। ती सबै कुरा दसैँ सकिसके पछाडि असोज 23 गते बिहिबार अर्थात् असोज 24 गते चाहिँ शुक्रबारसम्म यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुन्छ होइन। अब तैपनि यसको इस्यु म्यानेजरले यो सम्बन्धी कुनै जानकारी दिएको छैन होइन। यो जानकारी दिने बित्तिकै तपाईँहरूलाई म नेक्स्ट अपडेट आउने बित्तिकै तपाईँहरूलाई कम्युनिटी पोस्ट मार्फत भए पनि तपाईँहरूलाई म जानकारी दिने नै छु है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।